यो त बोर्ड एक्जामको बेला, 11 12 दुइटैको बोर्ड एक्जामको बेला।
पिरियडमा?
अँ भने त्यो पनि केमिस्ट्रीको एक्जाम छ है, सोच। अझ 12को अर्ग्यानिक केमिस्ट्रीले त ह्याङ गर्छ दिमाग, होइन? एक त हाम्रो के अरे, अर्ग्यानिक केमिस्ट्रीको सर बिरामी पर्नु भएको थियो, होइन? टिचरै छैन कोही। 11मा पनि सरै हुनुहुन्थेन, होइन? फेरि मेरो 11 12को त एकदम रमाइलो एक्सपिरियन्स, होइन? अब त्यो चाहिँ रमाइलो भइदिएन क्या, अब पिरियड्स भइरहेछ, होइन? तर लेख्न सकिरहेको छैन क्या, केमिस्ट्रीको एक्जाम छ क्या। अब त्यो मोलार वेट निकाल भनेर आइरहेको छ, रिस उठिरहेको छ, होइन? अनि मेरो पछाडि बस्ने केटी र मेरो एउटै नाम क्या, त्यो र म चाहिँ आर्ग्यु गरेर बसिरहेको छौँ क्या। मलाई रिस उठिरहेको छ, यसको आन्सर 3.61 भन्छ, त्यो चाहिँ होइन क्या, 4.32 हो चाहिँ। दुईजना अझै पनि त्यो नम्बर पनि याद छ क्या। झगडा गरेर बसिरहेको छौँ क्या हामी चाहिँ। अनि त्यस्तो सिचुएसन क्या, एक्जाममा लेख्नै नसक्ने। तर लास्टमा त्यो दुइटै आन्सर मिस्टेक रहेछ। इन्भिजिलेटरले सोध्दै कति झगडा, लेख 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 भनिसक्नु भएको थियो क्या। त्यस्तो आर्ग्यु गरेँ, होइन? एक्जामको बेला पिरियड्स पर्दिनु जस्तो झ्याउ के हो। मेरो सुटको बेला पनि त्यस्तै भएको थियो, होइन? उयो shooting for this series, अनि त्यही दिन चाहिँ बिहान उठ्नुपर्ने, रातभर निदाएको छैन, छटपट छटपट भइरहेछ, खुट्टा एकदम गलेको जस्तो, टाउको चक्कर लागे जस्तो भइरहेछ। अनि बिहान बिहान पिरियड्स भयो। अब 5-6 बजे उठेर सुटको लागि रेडी हुनु छ, पिरियड्स भयो जाडो महिनामा, नुवाकोटको जाडो बिजोक भने। अनि फेरि त्यही दिन चाहिँ पुरा घर आँगन लिप्नु पर्ने बसेरवाला सिन, होइन? अब त्यो धोती चोलोभित्र पनि दुई तिनवटा लुगा लगाएको छु मैले, जाडो हुन्छ भनेर। त्यो नबस्न सक्नु, नउठ्न सक्नु, खुट्टा कामिराखेको छ, अनि फेरि पूजा गर्नुपर्ने सिन। ए भगवान्, यस्तो तनाव भएको थियो त्यतिखेर मलाई। तर we made it through.
So how was your experience like, हुन्छ नि, त्यो सिरिजमा चाहिँ के को थियो, कस्तो थियो?
सुट गर्दाखेरि चाहिँ it was a good experience. अब त्यो सिरिज is based on Nepali युवाहरू कसरी विदेश जानुहुन्छ, होइन? अब घर घरको दुःख भनौँ न। I think at one point in time हामी सबैजनाको कसैको ग्रान्ड फादर, ग्रान्ड मदर होला, कसैको को कसैको को होला, परेको सिचुएसन हो, होइन? And I think hats off to our parents यार, किनभने धेरै अब सबैजनाको चाहिँ अब त्यतिखेर बा हजुरबाले यसो 500 रुपियाँमा जग्गा बेच्यो होला नि, होइन? कि के हो, किनेनन् होला। तर a lot of us, majority भनेको हामी मिडल क्लास फ्यामिलीबाट आउँछौँ। हामी त धेरै प्रिभिलेज हो। आरामले बोर्डिङ स्कुल जान पाएको छ, गएको छ, जे मन लाग्यो त्यो खान पाएको छ, ए गरेर जिद्दी गरिदियो, पाएको छ। त्यो धेरै ठुलो कुरा। तर उहाँहरूले कसरी म्यानेज गर्नुभयो होला जस्तो लाग्छ क्या अहिले हेर्दाखेरि चाहिँ। उहाँहरूकोमा रिसोर्स पनि थिएन खासै। अनि अहिले त हामीसँग जे भन्यो त्यही छ। अझ हाम्रो अगाडि आउने जेनेरेसन झन् कति प्रिभिलेज होला। They get to experience everything क्या, कल्चरली, फाइनेन्सियली, अब टेक्नोलोजी वाइज पनि धेरै कुराहरू, होइन? अनि त्यो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ पेरेन्ट्सको फ्रस्ट्रेसन, अब बच्चामा हाम्रो लागि त त्यो चाइल्डहुड ट्रमा भयो, होइन? तर एट this point अब I'm not, अब टक्सिक पेरेन्ट्सहरू फेरि छुट्टै कहानी हो, होइन? त्यो चाहिँ इन्क्लुडेड भएन। अब्युजिभ टक्सिक पेरेन्ट्सलाई साइड राखेर अलिअलि त्यो सर्टन कुराहरू हुन्छ नि, I kind of understand where it comes from क्या। This point फ्रस्ट्रेट हुन्छ होला यार दिनभर, होइन? अब हाम्रो अब पेरेन्ट्सहरू मोस्टली गर्ने भने कि त सरकारी जागिर, कि व्यापार, कि खाँडी, म्याक्सिममको त्यही हो, होइन? अब इभन प्रोफेसन्स लाइक टिचिङ, अब सिङ्गर, अनि यो मिडिया फिल्डमा त अब आम्दानी त गाह्रो, होइन, पहिल्यैदेखि। त्यही पनि अब कति मिडिया फिल्डको मान्छेहरू अहिले विदेशमै हुनुहुन्छ, किनभने त्यहाँ बेटर अपर्च्युनिटी भनेर। इमेजिन, होइन, बिहानदेखि बेलुका घुँडा धसेर काम गर्नु परिरहेछ, थरी थरीको मान्छे भेटिन्छ। ठिक छ, द सरकार is paying you for the physical work that you do, तर मेन्टल स्ट्रेस त गाह्रो नि त, होइन?